Everyone, welcome back to my channel again. So फेरि पनि म आइसकेको छु नयाँ दिन नयाँ भिडियोको साथमा गाइज। कस्तो भयो? सो फेरि पनि म आइसकेको छु नयाँ भिडियोको साथमा साथीहरू। सो आज चाहिँ मेरो छुट्टी, देख्न सक्नुहुन्छ म 10 बजी उठेर यता आएको छु छततिर। हेर्न कति राम्रो देखेको, घाम टिलिक्क टल्किरहेछ। म भन्दै थिएँ नि गाइस, नेपालतिर जाडो हुँदैछ, यतातिर यति धेरै गर्मी बढेको छ भनेको थिएँ नि साथीहरू। साँच्ची हो रहेछ क्या, साँच्ची नेपालमा बढेको जाडो बढिरहेको छ नि। यहाँ घाम हेर्नु यहाँ कति लागेको छ, टिलिक्क टल्किएर। आम्मामामा गर्मी यस्तो छ नि भाइ। सो आज चाहिँ मेरो छुट्टी होइन, अनि आज अब दिनभरिको काम करतुतहरू त देखाउनु पर्यो तपाईँहरूलाई। सो त्यही भन्दै म आजको भ्लग स्टार्ट गर्दैछु साथीहरू। तपाईँहरूले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छ भने चाहिँ छिटो गएर गरिहाल्नु होला। सो आज चाहिँ म एक्लै छु क्या साथीहरू, एक्लै छु होइन। अनि मेरो दिनचर्या चाहिँ कस्तो हुन्छ त, म के के उटपट्याङ कामहरू गर्छु त देखाइहाल्ने छु म तपाईँहरूलाई। सो म चाहिँ आज के सोच्दैछु भने साथीहरू, यहाँ थ्रेडिङ गर्नु पर्यो भनेर सोचिरहेको छु होइन। अनि अब चाहिँ हाम्रो डिपार्टमेन्ट पनि चेन्ज हुन आँट्यो होइन। अब चाहिँ साह्रै गाह्रो हुने रहेछ कि साथीहरू। अब चाहिँ किचन र सर्भिस मात्र बाँकी छ। मेरो अब दुःखद घडीहरू आए जस्तो मलाई फिल भइरहेको छ। सो म तपाईँहरूलाई मेरो एक्सपिरियन्स सेयर गर्ने नै वाला छु। यति भन्दै म भ्लगलाई कन्टिन्यू गर्छु, यतिन्जेलसम्म चाहिँ साथमा रहनुहोला भन्न चाहन्छु। अनि म चाहिँ के गर्ने भने नि साथीहरू, मेरो चाहिँ आज के के काम छ भने थ्रेडिङ गर्नु छ। अनि मलाई खाना खान जानु साह्रै अल्छी लागिरहेछ। सो म अब घरमै बनाउँछु होला खाना चाहिँ। अनि के भन्छ, म थ्रेडिङ गर्नु छ, आज स्किन केयर गर्ने विचार छ हौ साथीहरू मेरो। सो अनि म देखाइहाल्ने छु आज मेरो दिनचर्या कस्तो हुनेवाला छ भनेर। सो हामी सबैभन्दा पहिला चाहिँ खानातर्फै लाग्यौँ होइन। 10 बजीको होइन साथीहरू, भोक लागिरहेछ हौ, छतमा आएको थिएँ। यसो तपाईँहरूलाई बाहिरको नजाराहरू देखाइदिनु पऱ्यो भनेर छतमा आएको। राम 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 राम, घाम त टिलिक्क टिलिक्क टल्किनु भएको छ टाउकोमै। सो यहाँनिर चाहिँ हाम्रो दराज चाहिँ, यहाँ न दराजको हालत के के छ, कस्तो कस्तो छ। सो यो चाहिँ अस्ति तिहारमा निकालेको उयो होइन, छैन, भित्र हाल्ने चलन छैन। यहाँ कोठाको हालत म देखाउँछु तपाईँहरूलाई। तन्दा सिङ्गल बेडको तन्दा किनेको थियौँ, डबल बेड रहेछ यहाँ। यी तन्दाको हालत देख्नुभयो। अनि यता लुगाहरू छरपष्ट छ नि, यस्तै छ है, यस्तै छ। अब छुट्टी भएको दिन पनि 10 बजी उठाइछ होइन, त्यहाँपछि फेरि खाएर एकछिन लड्नै पर्यो। लड्दा लड्दै कति बेला रात पर्छ थाहै हुँदैन। अनि यो कसले मिलाउने त फेरि, एकजना मात्र होइन, सबैजना उस्तै हो, हामी एउटै ट्याङ्कको मुलाहरू होइन। अनि हेर्नु यहाँ हाम्रो ग्यास चाहिँ कहाँबाट नेपाली किन्नेवाला थियो कि साथीहरू, नेपाली दाई हुन्थ्यो एउटा, म दिन्छु बहिनीहरू नकिन भन्नुभयो अनि हामीले नकिनेको। यता नि यता भगवान् पनि रिसाइसक्नु भयो होला कि साथीहरू हाम्रो यो नाटक देखेर। एउटा सरसफाइ भन्ने नि साथीहरू छैन। अह सबै पाँचजना छौँ, पाँचजना एउटै ड्याङको मुलाहरू हो हामी। केही भन्न चाहदिनँ म। अब त जाँड मेला पनि भइसकिसक्यो, 3 महिना त बाँकी छ भनेर क्या केही गरेकै छैनौँ। सो यस्तै रहेको छ साथीहरू। अब चाहिँ मैले स्टार्ट गर्नुपर्ने हुन्छ मेरो cooking video. So let's get started guys. सबैभन्दा पहिला चाहिँ दोकान जाउँ न। मैले होइन साथीहरू, पैसा मैले यति जोडजाड पारेको छु, हेर्नु जम्मा मसँग भएको पैसा यति हो। अब यति हो मसँग, भगवान् कसरी जिन्दगानी दिनु। तर केही छैन साथीहरू, 8 तारिक पैसा आइहाल्छ होइन। अब यति यो बल्ल बल्ल बचाएर राखेको थिएँ कि यो पनि अब सक्नु पर्यो। के गर्नु हौ, अल्छी लाग्छ। हेर्नु न घाम कस्तो टलल लागिरहेको छ, छाता पनि छैन। अनि झ्याउ लाग्छ कि एक्लै फेरि लन्ठा लन्ठा जानु। फेरि यहाँको मान्छेहरू के हुँदैन थाहा छ साथीहरू, क्या भिडियो बनाएको देख्नु हुँदैन, भिडियो भाइ हिँडेकै देख्नु हुँदैन कि के हेरेको भाइ, कस्तो डरलाग्दो पाराले हेर्छन्। म त किडन्यापै गर्छन् जस्तो लाग्छ कि। अनि म हिँड्नै मन लाग्दैन। अब साथीहरू भए पनि त यसो हुन्छ नि, कोही छैन साथी पनि, भरे किडन्याप गरेर बाटोमै लग्यो भने के गर्नु भनेर म हिँड्दिनँ धेरै जस्तो। सो अब चाहिँ हाम्रो गाँसतिर लाग्नु ल साथीहरू। म चाहिँ खाना पकाउँछु। चामल हेर्नुहुन्छ, चामल अस्ति तिहारमा किनेको चामल खोइ अस्ति चाहिँ आधी पकाएर खायौँ होइन। चामल यति छ, यति छ चामल हाम्रो। अस्ति फेरि चामल किन्ने भनेको कि साथीहरू, चामल किन्ने भनेको होइन हिजो होइन, अस्तिको दिन हामीले खाना पकाएको थियौँ नि त। आमामामा, सिसा परेको क्या, डर लाग्यो किन्नु। अनि किनेकै छुइनौँ। अब 8 तारिक पैसा आउँछ अनि let's see के के किन्छौँ हामी, तपाईँहरूलाई म देखाइहाल्नेछु। यहाँ नि घाम त नि भाइ कस्तो चाहिँ टिल्ली लागिरहेछ भने नि। सो साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ दोकान होइन। दोकानमा गएर खाद्यान्नहरू ल्याउनु पर्छ। हेर्नु न, यहाँ आलु मात्र छ, एउटा आलु छ, एउटा आलुले के खानु मैले? आमा, तेल पनि रहेन, म के गर्नु? ला, तेलै छैन। अब के गर्नु मैले? कस्तो सोधेको छ आज साथीहरू। मम्मी, तेलै छैन। ला, म के गर्नु? तेलै छैन त। ला, मैले के सोचेको थाहा छ साथीहरू? अब रस सस त केही कुरै नगर्नु होइन, केही पनि छैन। अन्डा ल्याउँछु, उसिन्छु अनि फ्राई गर्छु, खान्छु भनेर सोचेको थिएँ क्या। आमा नि त यस्तो देखेपछि रुन मन लागिहाल्छ क्या साथीहरू। के भएको हो? कस्तो छि, कस्तो खालको दिन आइपुग्यो हाम्रो। सो साथीहरू, म चाहिँ 20 रुपियाँ पैसा लिएर म हिँडेँ दोकानतिर। अब त मौसीले यस्तो ल्याङल्याङ गर्छ नि, बेउरा जस्तो कुकुरहरू त फुच्चीको। अब के गर्नु हौ साथीहरू, के भन्छ, तेस्रो दिन छ क्या त मौसीको। म त 8 तारिकमा पैसा आउने बित्तिकै त मौसीको मुखमा यस्तरी फ्याँक्छु नि, फेरि त्यहाँ कहिले जान्न जिन्दगीमा। के अरे, ब्लिङ्किटबाट अर्डर गर्दा हुन्छ कि, यो फोनमा फेरि ब्लिङ्किटै छैन क्या। अनि उयो के अरे, सो अब चाहिँ जाम मौसी, मौसीको दोकान बन्द आज भाइ, राम्रै हो। साले बुढी हाफ प्यान्ट लाएर कुदिरहेको छु हेर्नु है। अब अरू यत्तिकै कुद्दा त यस्तो, यत्तिकै कुद्दा त यति हेर्छन् होइन, झन् हाफ प्यान्ट लाएर हिँडेर मर्छन् नि यिनीहरू, पागल हुन्छ पागल। सो म चाहिँ यहाँ दोकानमा गएको छु होइन साथीहरू, अन्डा किन्ने। अन्डे हो क्या? अन्डे दिजु। के साह्रो हामीले कस्तो म चाहिँ सानो दोकानमा आइपुगेको छु होइन साथीहरू। अन्डा किन्छु, अन्डा, अन्डा, अन्डा।
किति हो?
दो, दो, दो। अरू के लगौँ लगौँ म के भन्नु भइरहेछ। इसका कितना है इसको? त्यो साथीहरू, अरूहरूले चाहिँ होइन सिन हल, मिसो हल देखाउँछन्, म चाहिँ दोकान हल देखाउँछु। त्यही किने मैले। आज कस्तो मौसीको दोकानै बन्द रहेछ हौ। अब म के गर्नु साथीहरू, म तेल पनि छैन, म त टेन्स हुन्छु हौ, टेन्स। अब हेर्नु, म कस्तो म रिस उठ्यो कि अब म के खाम खाम म के। मैले यसो सोचेको थिएँ क्या, अन्डा उसिन्छु, भात हुन्छ, अनि त्यहाँपछि अन्डा फ्राई गर्छु, मतलब अन्डा उसिनेर फ्राई गर्छु होइन, अन्डा फ्राई गरेर अनि खान्छु भनेर चाहिँ। भगवान्ले मेरो यो उयो सहनु सक्नु भएन। तर केही छैन साथीहरू, भोलि हाम्रो होटलमा अन्डै हो, अन्डा। तपाईँहरू म त्यहाँ भ्लग बनाउनु पाएको भए नि साथीहरू यस्तो देखाइन्थ्यो नि। के गर्नु, बनाउनु दिँदैनन्। फेरि राति चाहिँ बनाउनु दिन्छ कि, मतलब अब दिउँसो चाहिँ क्या, दिउँसो ए के अरे, अब ड्युटीमा गएपछि त उतै बाहिर राख्नुपर्छ नि त फोन, त्यतिखेर चाहिँ दिँदैन होइन। अब राति चाहिँ कसरी बनाउँछु भने निक्लेर आउट गरिसकेपछि दिन्छ नि त फोन लानु हो, त्यति बेला चाहिँ बनाउँछु कि। तर बेलुका चाहिँ हुँदैन क्या, अन्डा हुँदैन बेलुका, बिहान मात्र हुन्छ। सो साथीहरू, म घरमा आइपुगिसकेँ। सुरुमा सबैभन्दा पहिला के गरौँ त भन्दाखेरि नाचौँ, नाच्ने। रिस उठ्यो हौ मलाई त। यति उब्रियो ल मेरो पैसा। यति चामल छ, पानी यति।
अब के गर्नु, खानै पर्यो, खानै पर्यो। मैले सबैभन्दा सुरुमा चाहिँ भोक लागिरहेछ कि। यतिले म आउँछु गर्नु लु भन्नु, कमेन्ट गर्नु ल। भात चाहिँ यसमा पकाउँछु होइन, अनि अन्डा उयसमा, यो जगमा एकैछिनमा पाकिहाल्छ। आज म स्किन केयरवाला भिडियो बनाउनु पर्यो भनेको कि साथीहरू, अह, भगवान्ले मेरो खुसी देख्न सक्नु भएन, दोकान बन्द गर्नुभयो। के अरे, त्यहाँ मुल्तानी मिट्टी पाउँछ क्या मोसीकोमा, अनि त्यही किनेर ल्याएर बनाउँछु भिडियो भनेर सोचेको थिएँ, भएन। सो साथीहरू, मैले चाहिँ चामल भिजाइसकेको छु होइन, चामल मैले भिजाइसकेको छु। अब के गर्ने त भन्दाखेरि, अब यो चामल म बसाइदिन्छु, अनि अन्डा पनि उहाँनिर उयो प्लगमा लगाइदिन्छु, अनि मिल्नुपर्ने हुन्छ है तपाईँ र म एकैछिन पक्नु पक्नु है। चामल म बसाएर आउँछु ल। यहाँ हेरी, एकै तालमा दुईटा पकाइदिन्छु नि फेरि मलाई एकदम खतरा मान्छे। यता अन्डा पाक्दै हुनुहुन्छ, यहाँ माम पाक्दै हुन्छ है। ला डढेको चामल पानी धेर भयो क्या हो। साथीहरू, म यसलाई चामल बनाइदिउँ क्या हो, थोरै हल्दी हालेर। तर मलाई नि साथीहरू चामले एकदम मनपर्छ भएर। रुक्नुहोस्, मलाई आइडिया आयो, म यहाँ चाम्रे नै पकाउँछु ल। अब यहाँ थोरै तेल छ नि, तेल हालिदिन्छु होइन, अनि यो हल्दी थोरै। लु लु, जेसुकै होस् आज। ला, चामल चाहिँ थोर भएछ क्या हो, हेर्नु ला, त हुन्छ त। चामल थोर होइन, पानी चाहिँ धेर भएछ त। माड पनि निकाल्नु आउँदैन मलाई त। यता पाक्दै हुनुहुन्छ हाम्रो माम। माम बन्छ कि गिली माम बन्छ थाहा छैन है साथीहरू। कलर आयो है यसकै। यता हाम्रो अन्डा चाहिँ पाक्दै हुन्छ, पाक्न दिन्छु म एकछिन यिनीहरूलाई। नभएको होइन क्या साथीहरू, चिप्स छ यहाँ, तेल छैन, के गर्नु। ए, मैले नि नेपालबाट नि साथीहरू अमिलो लिएर आएको थिएँ क्या, मेरो आमाहरूले हालिदिनु भएको अमिलो हेर्न सक्नुहुन्छ। नुनमा अमिलो हालिदिनु भएको थियो। सो यहीसँग खान्छु म आज। नेपालबाट ल्याएको अमिलो पो हो त साथीहरू, यस्तो हुन्छ नि। मेरो भात खाने बोल पनि देखाउँछु तपाईँहरूलाई म। अस्ति देखिसक्नु भएको होला कि, तर पनि देखाउँछु आज पनि। तर नि साथीहरू, मेरो बोल नै भेटाइनँ कि मैले आज। मैले ए, यहाँ चाहिँ यो चाहिँ हो मेरो बोल। बोल भने पनि, के अरे, थाल भने पनि एउटै हो मेरो लागि। के गर्नु साथीहरू, यस्तै छ जिन्दगी। मेरो भात चाहिँ हेर्नु न, डढ्छ कि क्या हो, मलाई त टेन्सन भयो हौ। यस्तो भयो। यो फेरि दुईटा चामल मिक्स हो क्या, महँगो र सस्तो। ला बत्ती निभ्यो यसको। अन्डालाई फेरि नि एकदम पाँच छ खेप उयो गर्नुपर्ने हुन्छ क्या। भाइ, फुट्न त फुटेनौ नि तिमी। ओए, हुनु ला। भक्। एकछिन बन्द गरेर नि फेरि उयो खोल्छु। अन्डाजी, मेरो अन्डु, अन्डु। ला। फुट्यो क्या हो? ला, फुटेछ।
ढङ्ग पनि छैन हौ साथीहरू मेरो। यसलाई के म यहाँ यसरी पक्रिरहनु हुँदैन नि साले, हेर्नु न। किन नभएको भयो? बलो देख्नुभयो साथीहरू, यस्तो आइडिया राम्रो छ। तपाईँहरू पनि यदि विदेशमा हुन्छ भने मेरो भ्लग हेरिहाल्नु। मेरो फेरि गयो। भाइ, के भएको? ओ my God, पड्केर आज म मर्छु होला हौ भगवान्। एकछिन यसलाई बन्द गर्छु ल। फेरि वान मिस्टेक गेम ओभर हुन्छ कि यहाँनिर हेर्नु है, यस्तो धराप ठाउँमा छ नि। यी मेरो माम चाहिँ आमा नन स्टिकी भइसक्यो तिमी। कोही 5 मिनटमै पाक्यो यो भात। कसरी? How how how. कैसे मैंने कैसे? मैले भने नि साथीहरू, यहाँको मालिकहरूले चाहिँ यो उयो ल्याएको थाहा पायो भने मार्छ कि, धेरै ढिलो उठ्छ नि त। अस्ति यहाँको, उयहाँको, यहाँको सबै पड्काइरहेछ नि केटीहरूले। उयो के अरे बिग्रेको क्या, के अरे त्यो, यसलाई के भन्छ हौ, मलाई आउँदैन है लु। सबै पड्किरहेछ कि यो उयो के अरे यो इन्डक्सनको चाहिँ के यसरी उयसमा हाल्नु, यस्तोमा हाल्नु नि त, मल्टिप्लगमा पड्केछ। भाँडा बजाउनु चाहिँ मेरो चलनै हो है साथीहरू, मलाई घर आउने यस्तै भनेर कराउनुहुन्छ कि। सो यसलाई मैले छोपिदिएँ होइन, अब यसलाई अन गर्नु पऱ्यो। ए वान मिस्टेक गेम ओभर हुन्छ नि त यसकोमा त फेरि नि, किन भन्नु साथीहरू। ल यो त हुँदैन त। यसलाई म यहाँ यसरी पक्रेर बसिरहेको छु। कस्तो तातो भएछ। भात पाको, यो पनि पाको, आलु पनि उसिदिउँ कि क्या हो। म नि साथीहरू, म के भयो क्या, कस्तो एक्लै छु फेरि आज घरमा, मलाई टेन्स भइसकिसक्यो, टेन्स। यहाँ नि उम्लेको, किन उम्लिनु भाइ यसरी मलाई डराउने गरी? यो अन्डा फेरि पाक्दैन अथा, यो अन्डा फेरि पाक्दैन के उयो गर्न भने चाहिँ। यहाँ फेरि के के आउँछ भने नि क्यामेरा गर्दै। तपाईँहरूले हाम्रो तन्दाको उयो पनि देखिहाल्नु होला। My mom is ready. बन्दै गर्नु ल। हामी चाहिँ यसरी चेक गर्थ्यौँ कि साथीहरू घरमा हुँदा। पाएको छैन। आज म काँचो भात खाएर मर्छु होला। लु छोपिदिन्छु एकछिन। सो साथीहरू, मेरो खाना चाहिँ रेडी भइसकेको छ। हेर्न चाहनुहुन्छ मेरो खाना? हेर्न चाहनुहुन्छ तपाईँहरू? सो पख्नुहोस्, म देखाउँछु तपाईँहरूलाई। See this. कस्तो लाग्यो त? सो मैले चाहिँ के के ल्याएको छु भनेर म तपाईँहरूलाई देखाउँछु ल। कपाल चाहिँ यस्तै गर्नु पऱ्यो, कस्तो भूत जस्तै देखिन्छ हौ। अब मलाई यो एङ्गल मिलाउनै आउँदैन। सो हेर्न सक्नुहुन्छ यहाँ मेरो चाम्रे भात, अन्डा, अचार, अचार देख्नु भएन? ए आपको। अनि यहाँनिर एक बोतल पानी। यति खाएपछि म आउँछु नि। सो साथीहरू, अब चाहिँ ढिला नगरिकन खाऊँ होइन। अनि यहाँनिर कति राम्रो देखिरहेको छ, just looking like a wow. Viral भएको थियो नि गीत, just looking like a wow, so beautiful, so elegant, just looking like a wow. साथीहरू, म चाहिँ अब यहाँ आफ्नो हात जगन्नाथ भन्दै सुरु गर्न लागेको छु मेरो मिनी भ्लग भन्नु अरे क्या, मेरो माम खाने मुकबाङ। सो let's start है त साथीहरू। मलाई चाहिँ होइन भिडियो हेर्दै खानु मनपर्छ कि भातहरू। फर्स्ट बाइट ल अन्डासँग। कस्तो सुक्खा भएछ कि, मैले भात पाक्दैन भने नि पाकेछ साथीहरू।
तर कस्तो लास्टै सुक्खा। फर्स्ट बाइट खाए ल। गरिबी मुकबाङ गरेको आज। सो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मेरो सानो किचनको हालत कस्तो खराब भइरहेछ। साथीहरू, म त कस्तो खाएपछि सुत्नु मन लाग्यो हौ, खरपरी घुर्दै घुर्दै सुत्नु मन लागिरहेछ। तर के गर्नु, काम छ। हेर्नु नै, यस्तो फोहोर छ होइन। अब यसलाई चाहिँ चटाकचुटुक मिलाएर एकछिन फोन चार्जमा हाल्छु होइन, चार्ज पनि सकिरहेछ। अब यो भाँडासाँडा मोलेर यो सरसफाइ गरेर फेरि मिल्नुपर्ने हुन्छ हामीहरू है त साथीहरू। अब दिदी आउने बेला भयो, अनि दिदी, let's see के के हुन्छ हाम्रो। म आज थ्रेडिङ गर्नु पऱ्यो भनेको, हेर्नु कति धेरै छ यहाँ। ए, देख्नुभयो? ओ my God, threading गर्नु पऱ्यो भनेको कसरी गर्नु भइरहेछ, कस्तो पोल्छ कि साथीहरू। निन्द्रा लाग्छ हौ खाएपछि चाहिँ, के भएको अझै भएछ। त्यत्रो काम गर्छु र पनि त रिस उठ्छ। अब चाहिँ म धन्दा सन्दा गर्छु, घर सफा गर्छु, अनि म मिल्छु है त साथीहरू। एकछिनको लागि बाई बाई। धन्दा गरिसकेँ होइन, अब रुम मिलाउनु पऱ्यो भनेर सोचिरहेको छु। यहाँ चाहिँ हाम्रो किन त रुम मिलाउनु पऱ्यो भनेर सोचिरहेको छु नि। यो किन, यो अगाडिको किन कर्ली भएको हौ साथी? यहाँ हेर्नु न। म यस्तो ब्याङ्स काट्नु मन लाग्छ, यो यस्तो यो भएर मलाई काट्नै मन लाग्दैन क्या। कस्तो रिस। म चाहिँ अब रुम मिलाउन आँटेको छु होइन। यो चाहिँ हाम्रो बिफोरको है, यो यस्तो छ हाम्रो बिफोरवाला सिन, देख्न सक्नुहुन्छ। अब तपाईँहरू हेर्नु आफ्टर the room कस्तो हुन्छ त। सो साथीहरू, मेरो रुम हेर्नुहोस्, कस्तो चिटिक्क बनाएको छु मैले बिफोर एन्ड आफ्टर। हेर्नु हेर्नु, तन्दाको डिजाइन देख्नुभयो? यो कहिले अब बदलिँदैन ल, प्लिज। यो तन्दा थियो होइन साथीहरू, हामी यो तन्दा थियो, घरबेटीहरूले दिएको यो तन्दा 3 महिना भयो नधोएको यो। अनि यो अब ओछ्याएको। अनि के अरे, कर्णाले त यत्तिकै सुतौँ न, यत्तिकै यो मात्र उयो गरेर सुतौँ न भनेर यति। होइन होइन होइन, अनि के अरे उयसमा चाहिँ अलिक मजाले सुतौँ भनेर भनेको, खुट्टामा केही पनि हुँदैन, जिउ चाहिँ अलिक राम्ररी उयो नगरिकन सुत्नु परेको साथीहरू। अब मैले यत्रो मिलाएँ नि, मलाई अब घ्याप्प लड्नु मन लाग्यो क्या यसरी। ओहो हो हो हो, कति आनन्द आउँदो रहेछ साथीहरू। थ्रेडिङ गर्नु पर्यो भनेको रात पर्न आँटिसक्यो साथीहरू, म के गर्नु होला अब? थ्रेडिङतिर लाग्नु कि नलाग्नु? हेर्नु है कस्तो पहिला थ्रेडिङ गर्छु अनि लुगा उठाउनु जान्छु माथिबाट। अस्ति शुक्रबार, अस्ति मेरो छुट्टी भएको बेलामा धोएको थिएँ नि साथीहरू लुगा मैले, त्यहाँदेखि म छतमा चढेको छुइनँ, आज बिहान चढेको म छतमा। अब त्यो लुगा उठाएर नुहाइधुवाइ गरौँ कि भनेर सोचिरहेको छु होइन, के गरौँ के गरौँ के, टेन्सन भइरहेछ हौ साथीहरू। एकछिन सुत्छु ल, साह्रै गल्यो। आमामामामा, 1 घन्टै लाग्यो नि त हौ। 1 घन्टा भन्दा पनि सबै घरै मैले गरेपछि किन उयो गर्नु भनेर सबै गरेँ। अब अझै देखाउनु नै साथीहरू म हिँड्न सक्दिनँ ल, सरी। तपाईँलाई म भरे भोलि कहिले देखाउँछु। प्रायः जस्तो त तपाईँहरूले सबै देखि त सक्नुभएको छ होला हाम्रो के के छ भनेर होइन। सो यस्तै छ साथीहरू, म चाहिँ अब एकछिन ब्रेक लिन्छु र मलाई साह्रै गाह्रो पऱ्यो, गाह्रो पऱ्यो भन्दा पनि मलाई अब यो यति गरिसकेपछि मलाई एकछिन सुत्नु मन लाग्छ क्या। सो साथीहरू, देख्न सक्नुहुन्छ यहीँ अब यो नासीको चाहिँ केही टुङ्गै हुँदैन क्या, यहाँ हेर्नु नै पानी पर्नु आँटिसक्यो। सो म चाहिँ अब यहाँ थ्रेडिङ गर्नु आँटेको। मेरो थ्रेडिङको इन्ग्रिडियन्ट्सहरू चाहिँ यति हो है, इन्ग्रिडियन्ट्स होइन, इक्विपमेन्टहरू। अब चाहिँ म थ्रेडिङ गर्नु लागेको होइन साथीहरू। सो हेरौँ कस्तो हुन्छ। धेरै त छैन कि, तर दसैँ तिहारमा गरेको थिएँ कि मैले थ्रेडिङ, आफै आफै गर्छु नि त म। पहिला केही अलिअलि छोडिएको छ कि, त्यही भएर कस्तो घिनलाग्दो देख्ने, त्यही भएर गर्नु आँटेको। गर्छु ल। बाहिरबाट चाहिँ सिरिरी हावा चलिरहेको छ होइन, अनि म चाहिँ स्कार्फ लाउँछु क्या। किन लाउँछु भन्नु न साथीहरू, यो लाएपछि चाहिँ होइन, यहाँ यो सानो सानो यो कपालहरू छ नि, यो आउँदैन क्या। कस्तो गाह्रो हुन्छ नि।
यहाँनिर कति सानो बेबी हेयरहरू छ क्या मेरो, के भएर यस्तो हुनु, कस्तो रिस उठ्छ मलाई। यस्तो आएको मन पर्दैन, तर पनि आउँछ मेरो कपालमा, म के गर्नु साथीहरू। यो उक्ल्यो भन्दा फेरि कस्तो हुन्छ क्या। एकछिन साथीहरू। सो म चाहिँ अब यहाँ मेरो थ्रेडिङको लागि रेडी भइसकेँ। यसलाई पनि उखाल्नु पर्ने हुन्छ अब। पाउडर पाउडर लगाऊँ, पाउडर। आज म एउटा ट्रान्जेक्सनवाला भिडियो बनाउनु पऱ्यो भनेको, नहुने रहेछ, रात परिसक्यो, के बनाउनु भिडियो। अब 6 तारिक पनि, 7 तारिक हो क्या साथीहरू हाम्रो डिपार्टमेन्ट चेन्ज। अब म चाहिँ यसरी लाउँछु है। 7 तारिक डिपार्टमेन्ट चेन्ज हो, अब 6 तारिक जान्न होला सायद म। त्यति बेला म खतरा खतरा भिडियो बनाएर पोस्ट आउँछु ल। पिम्पल आइरहेछ हौ फेरि, केही नभएको एउटा। यो निधारमा पनि गर्छु कि साथीहरू म चाहिँ। अब स्टार्ट गरौँ। मेरो चाहिँ फेरि नि साथीहरू गर्ने तरिका अर्कै छ, म अर्कै पाराले गर्छु, म पार्लर कसरी गर्दिनँ क्या, किनभने आफै गर्नुपर्छ, आफै आफै गर्नुको लागि किन उयो गर्ने भनेर क्या। म नि साथीहरू उयो सोच्दैछु कि एउटा रिङ लाइट किनौँ कि भनेर, कस्तो अँध्यारो देखियो है। आम्बो। यस्तो गर्ने भएन, फेरि यसलाई यस्तो गर्ने। यस्तो हुन्छ क्या साथीहरू। अब यो मलाई हेर्नु चाहिँ कस्तो गाह्रो पर्छ, एकछिन यो राख्छु म। भिगी भिगी रातमा। अब यहाँ हेर्नु, यसरी गर्ने क्या, कस्तो दुख्छ भाइ। ओ my God, मम्मा दुःख। साथीहरू, भिगी भिगी पलकों मेरी जाने ओ गीत पनि गाउनु आउँदैन। हेर्नु मेरो कसरी छ मलाई हेर्नु। मैले थ्रेडिङ गरेँ नि त आज, किनकि वाउ फुल रहेछ यहाँ, आउँदैन त हौ। फोटो खिचिदिन्छु ल एउटा। साथीहरू मलाई कस्तो देख्यो, मैले थ्रेडिङ गरेछ कि त हेर्नु त कति राम्रो देखियो होला नि त। भन्नु अरे क्या अहिले चाहिँ होइन साथीहरू, मैले भनेर भनेर होला यो मौसमले पनि मलाई तैँले यस्तो भनेको भनेर यस्तो गरेको होला कि। अहिले चिसो चिसो हुँदाखेरि यताबाट हावा आउनु थालेछ कि सिरिरिरिरि। उहाँ देख्नुहुन्छ तपाईँहरू, हेर्नु त एकछिन है, देखेर नि त्यहाँनिर मान्छे छन् क्या, देखिरहेको यहाँबाट सेतो सेतो। सो साथीहरू यस्तै रहेको छ आजको ब्लग चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो भनेर कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। सो साथीहरू मलाई बिदा दिनुहोस्, अनि फेरि भेटौँला नेक्स्ट ब्लगमा। बाई बाई। झन्डै लडेँ। Bye bye everyone. यहाँ हाम्रो छत चाहिँ यस्तो छ, घोसला जस्तो। यहाँनिर चाहिँ मौरीहरू राख्छ होला, ए मौरीहरू उयोहरू क्या चराहरू राख्छ होला होइन। अनि यो हाम्रो घरको यतापट्टि चाहिँ हेर्नु है यसो मोहल्लै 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 मोहल्ला छ होइन। अनि यहाँ चाहिँ सर्पको गोलो जस्तै छ, के हो नि के राखेको अङ्कललाई थाहा छैन। सो साथीहरू यस्तै रहेको छ मेरो भ्लग चाहिँ होइन, तपाईँहरूलाई मन पर्यो होला। आमा यो घिउ कुमारीलाई हेर्नु गाइज, अस्तिको भ्लगमा कस्तो थियो नि, मर्नु आँटेको। यहाँ हेर्नु त, अहिले कस्तो हरियो न हरियो भइसकेको छ। आमा, काटिदिएर त लगाएको थिएँ नि मैले, यस्तो भएछ, हरियो न हरियो। है हेर्नु, सुकिसकेको थियो अस्ति, साँच्ची भनेको। नपत्याए अर्को भ्लगमा गएर हेर्नु, नपत्याए त्यो मैले कपाल झरो भनेको वाला भ्लगमा। सो साथीहरू, अब चाहिँ म के अरे नुहाइधुवाइ गरेर बस्नुपर्छ होइन। चिसो भइरहेको छ, नुहाउँछु नुहाइँदो पनि थाहा छैन। म कस्तो लरबरीले बोल्छु कि क्या हो नि साथीहरू, मलाई त्यस्तै लाग्छ हौ घरिघरि। के भएको? म आफ्नै भ्लग हेर्छु कि कोही कोही बेला, मतलब भ्लग भन्दा हेर्छु भन्दाखेरि पनि एडिट गर्दाखेरि क्या म लरबरिए जस्तो कस्तो बोलिने, कस्तो कस्तो भयो जस्तो हुन्छ क्या आफूलाई नि। सो यति भन्दै म।